नमस्कार दर्शकवृन्द, यति बेला हामी कैलालीको जोशीपुर गाउँपालिका वडा नम्बर 2 स्थित आज 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस 2081 तदनुसार 2024 डिसेम्बर 3 तारिक मङ्सिरको 18 गते आज 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा समावेशी र दिगो भविष्यका लागि अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्वलाई प्रवर्धन भन्ने मूल नाराका साथ जोशीपुर गाउँपालिका अन्तर्गतको सृजनशील अपाङ्गता सशक्तिकरण समाज जोशीपुर कैलालीले आयोजना गरेको यो कार्यक्रममा यहाँ जोशीपुर अन्तर्गतका अपाङ्गता भएका व्यक्तिहरूद्वारा यो कार्यक्रमको आयोजना गरिएको छ र यति बेला उहाँहरू यो स्लोगनका साथ कार्यक्रममा उपस्थित हुनुहुन्छ। यहाँहरू जतिजना हाम्रो फेसबुक लाइभमा जोडिनु भएको छ सम्पूर्णलाई धेरै धेरै स्वागत भन्न चाहन्छौँ। त्यसै गरी धेरैभन्दा धेरै सेयर गर्न पनि हामी अनुरोध गर्न चाहन्छौँ। दर्शकवृन्द, यति बेला जतिजना हाम्रो फेसबुक लाइभमा जोडिनु भएको छ यहाँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छौँ। कैलालीको जोशीपुरबाट हामी 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस 2081 को कार्यक्रमलाई तपाईँहरूलाई लाइभ मार्फत देखाइरहेका छौँ।
33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस UNCRPD
र उहाँहरूको केही मागलाई सम्बोधन गरेर उहाँहरूले स्लोगन
अपाङ्गता भएका व्यक्तिहरूलाई
समावेशी र दिगो भविष्यका लागि अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्वलाई प्रवर्धन भन्ने मूल स्लोगन रहेको छ, मूल नारा रहेको छ भने यो कैलालीको जोशीपुर अन्तर्गतको सृजनशील अपाङ्गता सशक्तिकरण समाज जोशीपुर कैलालीले आयोजना गरेको यो कार्यक्रममा उहाँहरूको यो कार्यक्रमबाट हामी तपाईँलाई प्रत्यक्ष लाइभ मार्फत देखाइरहेका छौँ। जतिजना हाम्रो फेसबुक लाइभमा जोडिनु भएको छ यहाँहरूलाई स्वागत र सँगसँगै सेयर गरिदिन हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। वास्तवमा हेर्नुहुन्छ भने अहिले हाम्रो यो समाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई समावेशिताको कुरा जुन स्लोगनमा भए तापनि जुन प्रकारले उहाँहरूलाई स्थान दिनुपर्ने हो, अहिले एकदमै अवस्था हामी देखिरहेका छौँ, गाह्रो छ। भर्खरै मात्रै हामी जोशीपुरबाट एउटा तस्बिर सार्वजनिक गरेका थियौँ दर्शकवृन्द, जसमा एकजना अपाङ्गता व्यक्ति जसलाई व्हिल चेयरको अति आवश्यकता थियो, जुन निकै दयनीय अवस्थामा उहाँको तस्बिर तपाईँले देख्नु भएको थियो। जतिजना तपाईँहरू भर्खरै मात्रै जोडिनु भएको छ भने म फेरि पनि आग्रह गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई कृपया भिडियोलाई सेयर गर्नुहोला।
स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूलाई स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूलाई स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूलाई UNCRPD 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 दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य। अपाङ्गतालाई दया होइन, अपाङ्गतालाई दया होइन, अपाङ्गतालाई दया होइन। 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस। UNCRPD UNCRPD दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य। स्थानीय तहमा अपाङ्गताहरूको सहभागिता, स्थानीय तहमा अपाङ्गहरूलाई, स्थानीय तहमा अपाङ्गहरूलाई, स्थानीय तहमा अपाङ्गहरूलाई अपाङ्गतालाई दया होइन, अपाङ्गतालाई दया होइन। 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस।
दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य। UNCRPD, UNCRPD। स्थानीय तहमा अपाङ्गताहरूलाई, स्थानीय तहमा अपाङ्गताहरूलाई दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य। अपाङ्गतालाई दया होइन, अपाङ्गतालाई दया होइन, अपाङ्गतालाई दया होइन। 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस। UNCRPD, UNCRPD। दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य। स्थानीय तहमा अपाङ्गताहरूलाई, स्थानीय तहमा अपाङ्गताहरूलाई, अपाङ्गतालाई दया होइन, अपाङ्गतालाई दया होइन। दिगो विकासको लक्ष्य, विकासको लक्ष्य। स्थानीय तहमा अपाङ्गताहरूलाई, स्थानीय तहमा अपाङ्गताहरूलाई अपाङ्गतालाई दया होइन, अपाङ्गतालाई दया होइन। दिगो विकासको लक्ष्य। स्थानीय तहमा अपाङ्गताहरूलाई,
दर्शकवृन्द, हामी कैलालीको जोशीपुरबाट प्रत्यक्ष प्रसारण मार्फत तपाईँलाई 33औँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस 2081 को अवसरमा
स्थानीय तहमा अपाङ्गताहरूलाई 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस।
सृजनशील अपाङ्गता सशक्तिकरण समाज जोशीपुरको आयोजनामा यो अपाङ्गता भएका व्यक्तिहरूको कार्यक्रममा यो र्‍याली
UNCRPD, UNCRPD। दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य,
हामी प्रत्यक्ष लाइभ मार्फत देखाइरहेका छौँ
दिगो विकासको लक्ष्य।
र समावेशी र दिगो भविष्यका लागि अपाङ्गता भएका
अपाङ्गतालाई दया होइन, अपाङ्गतालाई दया होइन,
व्यक्तिहरूको नेतृत्वलाई प्रवर्धन भन्ने मूल
अपाङ्गतालाई दया होइन। स्थानीय तहमा अपाङ्गताहरूलाई समावेश स्थानीय तहमा अपाङ्गताहरूलाई,
नाराका साथ सृजनशील अपाङ्गता सशक्तिकरण समाज जोशीपुर कैलालीले आयोजना गरेको 33औँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा र्‍यालीको आयोजना गरिएको छ, जसमा अपाङ्गताहरूलाई स्थानीय स्तरमा अवसर लगायतका नाराहरू हामी सुनिरहेका छौँ।
स्थानीय तहमा अपाङ्गताहरूलाई, स्थानीय तहमा अपाङ्गताहरूलाई UNCRPD, स्थानीय तहमा अपाङ्गताहरूलाई दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य,
यहाँहरू जतिजना हाम्रो फेसबुक
दिगो विकासको लक्ष्य।
लाइभमा जोडिनु भएको छ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।
अपाङ्गताहरूलाई दया होइन, अपाङ्गताहरूलाई दया होइन।
हामी कैलालीको जोशीपुरबाट 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस 2081 को अवसरमा सृजनशील अपाङ्गता सशक्तिकरण समाज जोशीपुर कैलालीले आयोजना गरिएको कार्यक्रममा
33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस। UNCRPD,
यो र्‍यालीलाई
UNCRPD, UNCRPD।
हाम्रो फेसबुक पेज मार्फत तपाईँलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ।
दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य।
र यो र्‍याली जोशीपुर गाउँपालिका वडा नम्बर 2 मुद्दीको खेल मैदानबाट सुरु भएर
स्थानीय तहमा अपाङ्गताहरूलाई, स्थानीय तहमा अपाङ्गताहरूलाई, स्थानीय तहमा अपाङ्गताहरूलाई
जोशीपुर गाउँपालिकासम्म पुग्ने लक्ष्य उहाँहरूको रहेको छ।
दया होइन,
र र्‍यालीमा अपाङ्गता भएका व्यक्तिहरूलाई दया होइन तर अवसर देऊ भन्ने
अपाङ्गताहरूलाई दया होइन, अपाङ्गताहरूलाई दया होइन, अपाङ्गताहरूलाई दया होइन।
नारा लागिरहेको।
दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य। UNCRPD, UNCRPD, UNCRPD। स्थानीय तहमा अपाङ्गताहरूलाई, स्थानीय तहमा अपाङ्गताहरूलाई, स्थानीय तहमा अपाङ्गताहरूलाई 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस। UNCRPD।
Line बनाउन
स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूलाई, अपाङ्गता मैत्री भौतिक संरचना, अपाङ्गतालाई दया होइन, अपाङ्गतालाई दया होइन। 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस। दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य, अपाङ्गता मैत्री भौतिक संरचना, अपाङ्गता मैत्री भौतिक संरचना। स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूलाई, स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूलाई दिगो विकासको लक्ष्य। UNCRPD, UNCRPD।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ
दिगो विकासको लक्ष्य, अपाङ्गता भएका व्यक्तिहरूलाई दया होइन,
बच्चालाई पिठ्युमा राखेर यो कार्यक्रममा उपस्थित एकजना महिला दिदी, जसले आफ्नो दुधे बालकलाई पिठ्युमा बोकेर यो 33औँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा
अपाङ्गतालाई दया होइन। 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस। अपाङ्गता मैत्री भौतिक संरचना,
सृजनशील अपाङ्गता समाज जोशीपुर कैलालीले आयोजना गरेको यो कार्यक्रममा र्‍यालीमा उहाँ हुनुहुन्छ र उहाँहरूलाई वास्तवमा अपाङ्गता भएका व्यक्तिहरूलाई यो समाजले जुन प्रकारको दृष्टिकोण छ अथवा दया दृष्टिले जुन हेरिन्छ, त्यो भन्दा पनि उहाँहरूलाई उहाँहरूको क्षमता जुन प्रकारले एउटा फरक क्षमता भएका अपाङ्गता भएका व्यक्तिहरूलाई अवसर प्रदान गरिनुपर्दछ र सँगसँगै अपाङ्गता मैत्री भौतिक संरचनाहरूको निर्माण हुनुपर्छ भन्ने एउटा मागका साथ उहाँहरूले यो र्‍याली प्रदर्शन गर्नुभएको छ।
अपाङ्गता मैत्री भौतिक संरचना, UNCRPD। UNCRPD। अपाङ्गतालाई दया होइन, स्थानीय तहमा अपाङ्गताहरूलाई, स्थानीय तहमा अपाङ्गताहरूलाई, स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता मैत्री भौतिक संरचना, अपाङ्गता मैत्री भौतिक संरचना। 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस,
तपाईँ देखिराख्नु भएको छ उपस्थिति अझै पनि
33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस। दिगो विकासको लक्ष्य,
उहाँहरूको यो मागलाई पक्कै पनि स्थानीय तहले, स्थानीय सरकारले, सम्बन्धित निकायले
दिगो विकासको लक्ष्य, UNCRPD,
सम्बोधन गरिनुपर्छ भन्ने मान्यताका
UNCRPD। अपाङ्गताहरूलाई दया होइन,
साथ उहाँहरू यो र्‍यालीमा सहभागी हुनुहुन्छ।
अपाङ्गताहरूलाई दया होइन,
महिला, पुरुष, बालबालिकाहरू, अपाङ्गता भएका व्यक्तिहरूको यो 33औँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस 2081 को अवसरमा
अपाङ्गताहरूलाई दया होइन। दिगो विकासको लक्ष्य, स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूलाई, स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूलाई।
सृजनशील अपाङ्गता सशक्तिकरण समाज जोशीपुर
यसरी म लाइभमा छु साथीहरू, हामी जोशीपुरको सृजनशील अपाङ्गता समाजका संस्थापक अध्यक्ष, समाज सशक्तिकरण समाजका संस्थापक अध्यक्ष एवं आजको कार्यक्रम संयोजक जगत चौधरीसँग हामी कुराकानी गर्न गइरहेका छौँ।
कैलालीका अध्यक्ष।
यो अपाङ्गता दिवस मनाइरहँदाखेरि अपाङ्गता समूहको अर्थात् अपाङ्गता भएका व्यक्तिहरूको सरकारले के सम्बोधन गर्न आवश्यक छ?
धन्यवाद। र सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने अपाङ्गता भनेको एउटा अवस्था हो, बाँकी केही पनि होइन। उसको समस्त अङ्गहरू यदि कुनै अङ्ग खराब छन् भने त्यो अङ्गलाई हिंसापूर्वक रूपमा मानेर अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ चुप लागेर बस्यो भने त्यो अपाङ्गता वर्ग मानिन्छ। र हामीले अपाङ्गता भएका व्यक्ति चाहिँ अरू सबल अङ्गहरूलाई चाहिँ सबल रूपमा परिचालन गरेर हामीले चाहिँ हामी हिंसाबोध नमानेर हामी पनि केही गर्न सक्छौँ भनेर सक्षमताको परिचय दिनु नै अपाङ्गता को महान कार्य हो जस्तो मलाई लाग्छ। र यो नेपाल सरकारलाई कुरा गर्दाखेरि नेपाल सरकारले अहिलेसम्म तपाईँको भौतिक संरचनादेखि लिएर अनि त्यसपछि अरू कार्यान्वयनका पाटाहरू जस्तै सरकारी कर कार्यालयका पाटाहरू भए, अनि त्यसपछि तपाईँका अन्य कोटाहरूका कुरा भए, अनि समाजमा बाँच्न सक्ने, समाजमा चाहिँ उत्पीडित भएका जो अपाङ्गता वर्ग भनेका छौँ त्यो चाहिँ हामीले खासमा आजको दिनमा चाहिँ सचेत गराउन खोजेको हो। हामीले पनि केही गर्न सक्छौँ। हामी अपाङ्गता भए तापनि हामी केही गर्न सक्छौँ भन्ने चेतना जागृत गर्नको लागि यो 1992देखि चाहिँ विश्वभरिमा चाहिँ अपाङ्गता दिवस मनाइँदै आइरहेको छ र आज 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस परेको छ र त्यो मनाइरहेका छौँ हामी। र भन्नुपर्दाखेरि सरकारले अहिलेसम्म समावेशिताको नारा जति लगाए पनि सकभर यो 25% पनि अपाङ्गता भएको व्यक्तिहरूको माग सम्बोधन नभइसकेको अवस्था चाहिँ छ अहिले।
अनि अब 33 वर्ष मनाइराख्दाखेरि अब अहिले जोशीपुरको अपाङ्गता जो समाज छ, जो समूह छ, जो टिम छ, उहाँहरूको माग अझसम्म सरकारले सुनेको छ या छैन, के छ यस विषयमा भन्नु?
हामी खासमा जुन जुन विषयवस्तुमा सम्बोधन गर्न चाहन्छौँ त्यो केही हदसम्म त छ नै भन्नुपर्छ, छैन त भन्न मिल्दैन। र पनि सबै मागहरू हाम्रा अधुरा छन् जस्तो लाग्छ। तपाईँको यातायातका मागहरू जिउको त्यो अधुरा छन्, अनि निजामती कर्मचारीहरूका कोटा त्यसमा पनि जालझेलहरू भइरहेको हुन्छ, अनि स्थानीय तहमा अनि अन्य समाजहरूमा समावेशिताका कुराहरू हुन्छन्, पहुँचयोग्य संरचनाका कुराहरू हुन्छन्, त्यो पनि अधुरा रहेका छन्। अनि यो अवस्थामा हामीले माग पुरा भएको भन्ने कि नभन्ने यो अहिले जो लाइभ हेरिराख्नु भएको छ समस्त दर्शक महानुभावहरू, उहाँहरूले स्वयंले चाहिँ मूल्याङ्कन गर्ने कुरो, विवेचना गर्ने कुरो रह्यो।
अपाङ्गता एउटा टिमले, समूहले, एउटा अपाङ्गता भएका व्यक्तिहरूले यो के भन्छन् आभास भएको छ कि छैन भन्ने कुरा मैले सोधिरहेको छु। यो सरकार आएको आभास तपाईँहरू भएको छ कि छैन?
निश्चित रूपमा यो लोकतन्त्रको पुनर्बहाली भइसकेपछि, यो स्थापना भइसकेपछि, सङ्घीयता आइसकेपछि एउटा नारा घन्काइएको थियो, घर घरमा सिंहदरबार भन्ने, घर घरमा सरकार भन्ने जुन नारा घन्काइएको थियो, त्यो अहिलेसम्म अपाङ्गता भएका व्यक्तिहरूले महसुस गर्न पाइरहेका छैनन्। किनभने भौतिक संरचनाहरू अधुरा छन्, त्यहाँ हाम्रो पहुँच योग्य छैन। अनि जो समाजमा जति पनि क्रियाकलापहरू हुन्छन् त्यसमा हाम्रो समावेशिता छैन, त्यसमा पनि हामी अधुरा छौँ। जो निजामतीका कुराहरू हुन्छन् त्यसमा पनि हामी अधुरा छन्। अहिले जुन रोडमा हामी हिँडिरहेका छौँ त्यो पनि पहुँच योग्य नभएको सर्वविदित छ, देखिराख्नु भएको छ, त्यो पनि अधुरा छन्। अनि समावेश भएको आभास चाहिँ हामीले कसरी गर्नु?
अनि अहिले जो समावेशिताका कुराहरू छ, शिक्षामा के छ तपाईँहरूको?
शिक्षामा डिग्रीसम्म अपाङ्गता भएका व्यक्तिहरूले निशुल्क पढ्न पाउने व्यवस्था नेपाल सरकारले गरेको छ, कागजी रूपमा लेखेको छ। तर तपाईँहरू जानुहोस्, स्कुल स्कुलमा अनुगमन गरौँ, कुन चाहिँ विद्यालयले ढाकछोप गरेर केही न केही रूपमा चाहिँ अलिअलि शुल्क लिएकै भेटिन्छ।
धेरै विद्यालयहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई पढाउनै नपाइने भन्ने कुरा छ, पढाउनै दिन्नन् होइन, यस्तो किसिमको केही भएको छ जोशीपुरमा?
जोशीपुरमा पढाउनै नदिने खालका यस्ता कुराहरू त सुनिएका छैनन्, तर यहाँहरूले भन्नुभएको कुरा सही हो। नेपालमा यस्ता खालका भ्रमहरू छन्, यदा कदा भ्रमहरू देखिएका छन्, किनकि अपाङ्गता भएका व्यक्तिहरूले पढ्न सक्छ भन्ने एक खालको उहाँहरूमा विश्वास नभएर पनि यो अवस्था देखिएको हो। अर्को कुरा भौतिक संरचना पर्याप्त मात्रामा नभएर पनि हुन सक्छ। अनि अर्को कुरा उहाँहरूलाई सेवा सुसारको, स्याहार सुसारको आवश्यकता अलिक बढी पर्छ भनेर त्यो भ्रामक खालको कारण पनि हुन सक्छ।
ल, हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, हामी कैलालीको जोशीपुरबाट प्रत्यक्ष प्रसारण मार्फत यो 33औँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस 2081 को कार्यक्रममा छौँ। सृजनशील अपाङ्गता सशक्तिकरण समाज जोशीपुर कैलालीले आयोजना गरेको यो र्‍यालीमा जसमा समावेशी र दिगो भविष्यका लागि अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्वलाई प्रवर्धन भन्ने
33औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, 33औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, दिगो विकासको लक्ष्य,
नारा का साथ यो र्‍याली निकालिएको छ, जहाँ विभिन्न तह तबकाहरूमा, विभिन्न क्षेत्रमा, त्यसै गरी विभिन्न ठाउँहरूमा शिक्षा होस्, स्वास्थ्य होस् लगायतको अवसरका कुराहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई समान रूपमा समावेशिताको एउटा आधार होस्, सुनिश्चित होस् भन्ने कुराको माग गर्दै उहाँहरूले यो र्‍याली निकाल्नु भएको छ।
अपाङ्गता मैत्री भौतिक अपाङ्गता मैत्री भौतिक संरचना, अपाङ्गता मैत्री भौतिक संरचना, स्थानीय तहमा अपाङ्गताहरूलाई, स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूलाई, स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई दया होइन, अपाङ्गता भएका व्यक्तिहरूलाई दया होइन।
दर्शकवृन्द, हामी कैलालीको जोशीपुरबाट प्रत्यक्ष प्रसारण मार्फत देखायौँ र सृजनशील अपाङ्गता सशक्तिकरण समाज जोशीपुर कैलालीका संस्थापक अध्यक्ष जगत चौधरीले योभन्दा पहिले आफ्ना विचारहरू राख्नुभयो र जतिजना हाम्रो फेसबुक लाइभमा जोडिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
UNCRPD, UNCRPD, 33औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, 33औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, 33औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस।
र निश्चित रूपमा मैले अघि नै उद्घोष गरेको थिएँ, यति बेला विभिन्न क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूलाई जुन प्रकार जुन दृष्टिकोणले हेरिन्छ त्यो निकै नै दुःखलाग्दो कुरा हो भन्न पनि हामी चाहन्छौँ। र 2-3 दिन पहिला पनि मात्रै हामीले हाम्रो फेसबुक पेजमा एउटा तस्बिर सार्वजनिक गरेका थियौँ दर्शकवृन्द, जहाँ एकजना अपाङ्गता भएका व्यक्ति भाइ जसको व्हिलचेयर, जसको त्यो व्हिलचेयर नै अपाङ्ग भएको भन्ने कुराहरू थियो र हामी सहयोगको लागि पनि अपिल गरेका थियौँ। अब यस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई अवसर दिनुपर्छ र स्थानीय तहमा उहाँहरूलाई पनि अवसरको सिर्जना होस् भन्ने नारा उहाँहरूको पनि रहेको छ। उहाँहरूको पनि इच्छा र आकाङ्क्षाहरू रहेका छन्, फरक क्षमता। र निश्चित रूपमा यो उहाँहरूको इच्छाले होइन, तर यो एक प्रकारले प्राकृतिक रूपमा शारीरिक समस्या भएका कारण उहाँहरू अपाङ्ग भएको हो। र पनि अपाङ्गता भएका व्यक्तिहरूमा पनि फरक खालको एउटा क्षमता हामीले देखेका छौँ। त्यसकारण विभिन्न क्षेत्रहरूमा उहाँहरूलाई अवसर दिनुपर्दछ। भौतिक संरचनाका कुराहरू छन् वा अपाङ्ग मैत्री भौतिक संरचनाहरू पनि बनाइनुपर्छ भन्ने उहाँहरूको माग छ। पक्कै पनि स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, विभिन्न कार्यालयहरूमा जाँदा अपाङ्ग मैत्री भवन, अपाङ्ग मैत्री संरचनाहरू पनि नदेखिएको अवस्था पनि छ। दर्शकवृन्द, व्हिलचेयर लिएर जाँदा उहाँहरूलाई आवत जावत गर्न सजिलो होस्, किनभने उहाँ पनि यो देशका नागरिक हुन् र समान रूपमा सेवा लिने अधिकार उहाँहरूलाई पनि छ। त्यसकारण कति ठाउँमा हामी यी कुराहरूलाई पनि हेरेका छौँ। अहिले विद्यालयहरूमा प्राय नयाँ भर्खरै बन्ने भवनहरूमा चाहिँ अपाङ्ग मैत्री यो ऱ्याम्पहरू बनाइँदैछ भने थुप्रै पुराना संरचनाहरूमा त्यो खालको भएका छैनन् र नयाँ बन्ने संरचनाहरूमा अपाङ्ग मैत्री भौतिक संरचनाहरू बनिनुपर्छ भन्ने उहाँहरूको पनि नारा रहेको छ। जतिजना हाम्रो फेसबुक लाइभमा जोडिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी कैलालीको जोशीपुरबाट सृजनशील अपाङ्गता सशक्तिकरण समाज जोशीपुर कैलालीले आयोजना गरेको 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस 2081 को अवसरमा आफ्ना मागहरूलाई सम्बोधन गरिदियोस् भन्ने उद्देश्यले यो र्‍याली प्रदर्शनलाई हामीले प्रत्यक्ष लाइभ मार्फत देखायौँ। यहाँहरू जतिजना हाम्रो लाइभमा जोडिनुभयो, म फेरि पनि आग्रह गर्न चाहन्छु भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र सम्बन्धित निकायसम्म पुगाउनलाई तपाईँहरूको पनि अतुलनीय भूमिका रहनेछ भन्ने आग्रह गर्न चाहन्छु। जतिजना हाम्रो फेसबुक लाइभमा जोडिनुभयो यहाँहरू सम्पूर्णलाई
युएनसीआरपीडी,
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
युएनसीआरपीडी, दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य,
र कैलालीको जोशीपुरबाट 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस 2081लाई
अपाङ्गता मैत्री भौतिक संरचना,
यहाँहरू जतिजनाले सेयर गर्नुभयो, हेर्नुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
मैत्री भौतिक संरचना, स्थानीय।